यसरी फसाउन खोजियो प्रदीप खड्कालाई र प्रदीप खड्काको जुन स्टारडम छ त्यसलाई गिराउन खोजियो। हजुर दर्शकबिन, आजको यस भिडियोमा म तपाईँलाई एक्टर टेक वान चलचित्रलाई रोक्नुको कारण र चलचित्र किन प्रदर्शनमा आउन सकेन त त्यसको केही कारणहरू दिएर तपाईँलाई यस भिडियोमा एक्टर टेक वानलाई अन्याय भएको र त्यसमा पनि प्रदीप खड्कालाई अन्याय भएको पुरा जानकारी दिन गइरहेको छौँ। त्यसैले कृपया कमेन्ट सेक्सनमा तपाईँ एक्टर भन्ने चलचित्रको फ्यान हुनुहुन्छ या एक्टर टेक वान प्रदीप खड्काको फ्यान हुनुहुन्छ, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र प्रदीप खड्काको लागि यो भिडियोलाई एक लाइक दिनुहोला। दर्शकबिन, तपाईँलाई थाहा होला केही समय अगाडि रिलिज हुने भनेको चलचित्र एक्टर टेक वान यतिखेर रोकिएको छ। तर आज भएको प्रेस मिट, आज भएको सम्झौताले एक्टर टेक वान भोलिदेखि सिनेमा हलहरूमा आउने भनिएको छ। तर एक्टर टेक वानको प्रिमियर भने यी दुई विधा अगाडि नै भइसकेका थिए। यी दुई विधाको लाभ उठाएर एक्टर टेक वानलाई हलमा प्रदर्शन गर्ने भन्ने जमर्कोले गर्दा प्रिमियर सो अगाडि नै गराइसकेको थियो। तर प्रिमियर सो गराएकै भोलिपल्ट सिनेमाको नाम जुड्यो भनेर अर्को एसिटिओआर एक्टर निर्माण टिमले चाहिँ काठमाडौँ अदालतमा गएर मुद्दा दायर गर्यो। सोही मुद्दाको फैसला के आयो भन्दाखेरि तत्कालीनको लागि यसलाई सिनेमालाई रोक लगाउने र फेरि छलफलमा बोलाउने भनेर आदेश दियो, जसले गर्दा एक्टर टेक वान हलमा रिलिज हुन सकेन। यदि एक्टर टेक वान अगाडि नै रिलिज भएको भए यी दुई दिन, हिजो शहीद दिवस र आज सोनाम लोसारको फाइदाले एक्टर टेक वानलाई कम्तीमा पनि फाइदा पुग्थ्यो होला। तर त्यस्तो भएन। एक्टर टेक वान भोलिदेखि मात्र रिलिज हुने भयो, जसको कारणले गर्दा यी दुई छुट्टी, यी दुई विधाको फाइदा उठाउँछु सोचेका निर्माण टिमले फाइदा उठाउन सकेनन्। तर अचम्मको कुरा के भयो भन्दाखेरि आज आएर यसमा दुई निर्माण, दुई कम्पनीबीच यसमा सम्झौता भएको छ। भोलिदेखि सिनेमाघरहरूमा एक्टर टेक वानलाई हामीले हेर्न सक्छौँ। अब दर्शकबिनहरू, तपाईँलाई थाहा होला एक्टर टेक वान अहिले बनेको होइन। एक्टर टेक वान कैयौँ महिना अगाडिदेखि यसको तयारी भएको थियो, यसको नाम सार्वजनिक भयो, यसको ट्रेलर रिलिज भयो, टिजर रिलिज भयो, यी सबै कुरा पब्लिकली गरेका थिए। तर त्यसबेला अर्को एक्टर टिमले भने कुनै चासो देखाएको देखिएन। तर अहिले नै सिनेमा केही दिन अगाडि मात्र रिलिज गर्ने तयारी भएको सन्दर्भमा निर्माण टिमले यसमा मुद्दा दायर गर्यो। अब दर्शकबिन आफै सोच्नुहोला यो के निर्णयले मुद्दा दायर गर्यो त, किनकि दर्शकबिन केही समय अगाडि उनीहरूको फिल्म रिलिज हुनु अगाडि पनि एक्टर टेक वानको चर्चा सोसियल मिडियामा उत्तिकै थियो। त्यति बेला त एक्टर अर्को टिमले एसिटिओआर एक्टर निर्माण टिमले कुनै चासो देखाएको थिएन, कुनै मुद्दा दायर पनि गरेन, केही पनि गरिएन। तर सिनेमा अहिले रिलिज हुन थालेपछि, सामाजिक सञ्जालमा सिनेमाको क्रेज देख्न थालेपछि चलचित्र एसिटिओआरले चलचित्र एक्टर टेक वानलाई मुद्दा दायर गर्यो। अब दर्शकबिन, यो सिनेमा हामीले हेरिसकेका छौँ प्रिमियर सोमा। तपाईँलाई बताउँ, सिनेमाको नाम एकेटिओआर राख्नुको कारण मुख्य यसमा भएको मुख्य पात्र यानि कि प्रदीप खड्काको भूमिका कुशल भन्ने रहेको छ, जसको कारणले गर्दा एक्टरको के राखिएको छ। र टेक वान राख्नुको कारण भनेको यो सिनेमा पार्ट वान रहेको छ। यसको पार्ट टू आउने पनि फिक्सै भएको छ, जुन तपाईँले भोलि हलमा गएर पनि हेर्न सक्नुहुनेछ। लास्टमा बताएकै छ एक्टर टेक टू पनि आउनेछ भनेर, जसको कारणले गर्दा यो चलचित्रको नाम एक्टर टेक वान राखिएको हो। र एक्टर राख्नुको कारण के हो भन्दाखेरि सिनेमाले त्यही विषयवस्तु यानि कि एक कुशल भन्ने पात्रले दर्शकबिन त्यसैले निर्माण टिमले एकेटिओआर टेक वान राखेको भन्ने भनिएको छ। र मलाई पनि त्यस्तै लाग्छ, किनकि यो चलचित्र हामीले हेरिसकेका छौँ। यो टाइटल र सिनेमा बनेको एकदमै जोड्ने जुन संजोग बसले या जुन एसिटिओआरलाई नाम चेन्ज गरेर बनाएको जस्तो देखिँदैन, किनकि भित्र भएको कथावस्तु, कथाको पात्रले गर्दा यो नाम नै सुटेबल भएको देखिन्छ। र अर्को कुरा भनेको दर्शकबिन, नेपाली फिल्म इन्डस्ट्रीमा एक्टर पहिलो सिनेमा मात्र होइन जसले गर्दा नाम जुधेको भन्ने भनिएको छ। त्यस्ता कैयौँ सिनेमा छन् जसको अगाडि अर्को शब्द थपेर पछाडि अर्को शब्द थपेर बनाइएको छ, त्यो बन्दै आएको पनि छ। तर एक्टरमा एकेटिओआर भनेर लेख्दा पनि एउटै भयो भनेर प्रदीप खड्काको स्टारडमलाई यतिखेर गिराउन खोजेको भनेर सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। यतिखेर तपाईँले सामाजिक सञ्जालमा #justiceforAKTOR actor take one भनेर देख्न सक्नुहुनेछ। दर्शकबिन, यदि तपाईँले एक्टर टेक वान हेर्नुभएको छैन भने भोलिदेखि आफ्नो नजिकको सिनेमा हलमा गएर हेर्नुहोला र कमेन्टमा कस्तो लाग्यो कृपया लेख्न नबिर्सिनुहोला। दर्शकबिन, तपाईँलाई यो विषयवस्तु कस्तो लाग्यो र तपाईँ कुन चलचित्रको सपोर्टमा हुनुहुन्छ र प्रदीप खड्काको कतिको फ्यान हुनुहुन्छ, प्रदीप खड्काले के एक्टरदेखि फेरि कमब्याक गर्न सक्छन् त, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै ताजा अपडेटको लागि फिल्मी खोज च्यानललाई आजै सब्सक्राइब गर्नुहोला।